कहाँ छ हौ त्यसले लेखेको?
एकछिनै म हानिदिन्छु यसलाई ब्लक।
खोजी खोजी हान त।
राति अरूले कलमा तानिदियो भने त मेरो त जिन्दगी नै खत्तम हुन्छ।
भेट्यो भेट्यो।
एकछिनै रोक,
ओ ब्लक हान न, हामीले हान्न मिल्दैन रहेछ।
एकछिन एकछिन मैले हान्छु यहाँ। यसले त देखाउँछ पो त जाँठा। पहिला मेरो आइडी खाएको छ यसले। जाँठा सुतेको बेला राजाले जाँठा तानिदियो भने खलात्तै गइदियो भने त नि हेरेको हेरेकै म त। ओइ मम, पहिलाको जस्तो आइडीहरू अलिक राम्रो दह्रो भए त हेरिन्थ्यो होला। अहिले त यति छामछाम गर्नु बित्तिकै पिलित्ते चिप्ली जान्छ, के गर्छस्?
अहिले छैन। अहिले त त्यस्तै हो, त्यही भएर म यहाँ फुल कपडा लगाएर बस्छु।
अहिले त गाह्रो छ, नत्र भए त्यो मेरो ठुलो आइडीमा दिनमा कति 15टासम्म हेरिन्थेन हामीले।
अबे 15 भन्दा पनि मायाको मैले त हजारौँको हेरेँ होला हौ। एकजनाको लाइभमा जान्छु त्यहाँ पनि हेर्छु, फेरि एकजनाको लाइभमा जान्छु त्यहाँ पनि हेर्छु। एकजनाको लाइभमा पाँचजनाको छजनाको हेर्थेँ यार भनेपछि दिनभरिमा त आमा हजारै भ्याउँथ्यो हौ मैले त।
हो आमा, भ्याइ त आमामा। पहिला त कस्तो थियो त्यो, अनि मान्छे पनि 4500 भन्दा माथि थियो। माइला दाजुलेसम्म जाँठा यसो पक्रेर देखाएको 4500को।
माइला दाइको त सानो रहेछ हो सबैको भन्नु। त्यो माइला दाइ ठुलो मात्रै बन्ने हो, मायाको त्यो तुरी त सानो छ।
एउटा मेरै लाइफमा 4500मा बुजुमुजे
माइला दाइको सानो, साइला दाइको सानो, अनि त्यो के अरे के भन्छ नि एउटा बुढाबुढी हुने चाहिँ
माइला दाइ भनेको को हो?
कोलपुरे,
माइला दाइ को?
कोलपुरे।
माइला दाइ
कोलपुरेको त झनै आफै के हो त्यो बच्चाको जस्तो छ।
को हो? माइला दाइ भनेको
कोलपुरेको त दारी यस्तो कपाल मात्रै झ्याप्पै परेको म त हिमतवालीकोमा देखेको त्यो भन्दा देखेको।
सानो के तुरी चाहिँ सानो, के साह्रो त्यस्तो ठन्काएर देखाउनु पर्छ नि नदेखाएपछि।
एकछिन म झरेको
यस्तो कपालले सबै पुरी लगेको के
सुती होइन, जत्रो ठुलो लाडो भए पनि त्यो सुत्ने बेलामा चाहिँ सानो हुँदो रहेछ क्या, तुन्द्रुङ्ग।
अनि सुत्छ होला नि त हौ महाकसम त्यो पनि कि सुत्दैन? सुत्दैन भन्दा नि किला जत्रो जहिले तहिले
सुत्छ नि पागल नि, कस्तो कुरा गरेको त्यो त। अरू बेला त सुतिरहन्छ, त्यो मुत आउने बेलामा र त्यो सुत्ने बेलामा ठन्किने हो के।
त्यही त। अनि सधैँभरि जाँठा रन्की बसेर त्यत्रै भयो भने त अनि जाँठा केले थाम्छ हौ?
सधैँभरि कहाँ रन्किन्छ र त्यो आफू हिँड्ने बेलामा त बिचरा सुतिरहन्छ नि, लुक्रुक्क परेर सानो बनेर बस्छ।
लुगादेखि यस्तो निस्केर यस्तो गरिबस्छ अनि त्यो
ए नगर्न हो त्यस्तो छ, उति नै चुमुक्कै हुने गरेर।
अन्त त्यस्तो भयो भने त के गर्छस्?
मलाई त बिहान बिहान चाहिँ होइन, मेरो त कसम कस्तो सिनिक सिनिक हुन्छ यार।
के भएर त्यो चाहिँ फेरि
मलाई त बिहान बिहान खै के भएको भएको
चाहिएको होला नि, भनेपछि पक्कै चाहिएको थियो होला त्यो।
चाहिएरै होला सायद।
सबैलाई चाहिन्छ के, जाँठा नचाहिने कोही पनि छैन। चरा मुसालाई त चाहिन्छ भने जाँठा मानिस पो हो त, हामीलाई चाहिन्छ नि।
मानिस भ्यागुतले उफ्री उफ्री हान्छ नि यार, कस्तरी कट कटमा।
सबैले गर्छ के त्यो चिज भनेको, तर सबैले गर्छ, मान्छेले चाहिँ बोलेर नबोलेको पो त, लुकी लुकी गरेको पो त। भेगुताहरूले त मान्छेकै छेउमा, कुखुराहरूले मान्छेकै छेउमा।
तर एउटा हो मलाई मेसेन्जरमा मेसेज गर न,
कहाँ पुगेको छ तेरो अनलाइनमै देखिँदैन।
मलाई भिडियो कल गरेर देखाउ न,
म नि तेरो हेर्नु चाहिँ मन छ, कतिपल्ट भयो हेरौँ हेरौँ भनेकै।
पालै पालले हेरौँ न दुईजनै मेसेन्जरमा कल गरेर कस्तो हेर्न मन लागिरहेछ।
अनि खोइ त नि
अस्ति नै हेरेको त अनि डल्लो डल्लो देखेको थिएँ, त्यसपछि डिलेट हानिहाल्यो।
कहिले देखाउँदैनौ।
तर फक्कै परेको स्वादिष्ट पो थियो त हो।
कसको हौ साह्रै स्वाद हेरिस्?
आफ्नो आफूले आफूले पठाएको थिएँ पहिला पहिला मेसेन्जरमा।
कहिले हेरिस् हौ? अनि त
कहाँ मैले त होइन त्यो उ गरेको त अनि ग्रुपमा पो पठाउनु पर्छ त है। अच्छा उ त्यो सिङ्गलमा पो पठाउनु पर्छ त, ग्रुपमा हालेछ। या आमा पुतली त घुमेको घुमे घुमेको घुमे।
ओइ त्यो त तैँले गर्दा त्यस्तो भएको नि थाहा छ।
हेर न यस्तो हो के मान्छे भनेको यस्तो हुनुपर्छ कि। हेर न भाइ क्विनलाई हेर न।
तैँले के भनेको थिइस् थाहा छ लाइफमा? लु आज चाहिँ फोटो खिचेरै पठाए खिचेरै पठा भनिस् माछाले ठ्याक्कै यहाँ पठा।
खिचेर पठा भने त अनि ग्रुपमा हान्ने हो त नि, ग्रुपमा केटाहरूले लगिहाल्छ नि।
माछाले यसले त उमा गरेको रहेछ के,
क्विनलाई हेर न, क्विनलाई।
के भने यसले चाहिँ उमा गरेको थिएछ के ग्रुप जोडेको रहेछ अनि यहाँ पठा भन।
आमा, यो क्विनको त च्याप्पै समातेर होइन त्यही बिस्तारामा ढालेर, ओइ निरो, त्यही बिस्तारामा ढालेर त्यो बिस्तारा त कुइँ कुइँ गर्छ होला है। ए क्विनलाई के बच्छ नि त।
ओए क्विन त अनि के बवाल तरिकाले त नि आज।
हेर न अब त्यसको। ओइ क्विन, तिम्रो दुधको मुन्टा कालो छ कि सेतो छ, रातो छ? कालो छ कि रातो छ?
हेर्छु ल, हेरेर भन्छु ल, हेरेकै छैन।
ए ल ल, हेरेर भन ल। हेऱ्यौ?
ए छैन हो, कालो त।
रातो रातो छ हो?
रातो रातो छ।
ए राम्रो हुन्छ क्या रातो रातो, कालो त केटाहरूले चुस्न पनि घिन मान्छ के।
त्यसले हँसाउने भयो। ओइ ओइ क्विन, गुलाबी रङको होला है, गुलाबी रङको,
हजुर।
अँ गुलाबी
हजुर,
गुलाबी रङको होला है,
गुलाबी होला के,
के भन्नुभयो?
गुलाबी गुलाबी होला के, पिङ्क कलर के, पिङ्क कलर।
गुलाबी रङको के पिङ्क कलरको होला भन्न खोजेको।
अलि हल्का, हो हो हो, हल्का पिङ्क कलर, कालो छैन।
पिङ्क कलरको चाहिँ केटाहरूले बहुत चुस्न मान्छ कि। अनि त्यो के अरे कालो कालो
ए
सबैजना मेम्बर बन्नु है, माथि एउटा एउटा हान न फुल सबैले माया गर्नु।
चाहिँ, कालो कालोलाई चाहिँ त चप्पा चप्पा हातले मात्रै खेलाउँछ क्या केटाहरूले।
भर्खर नुहाएर आएको है, छुट्टी भयो।
आमा भनेपछि कस्तो मखमक बास्ना आइरह होला है।
अघि दङ दङ गनाइराखेको थियो नि पसिनाले।
सुँघ न। तर त्यो के हामी काम गरेर आएपछि त्यो पुतली कस्तो लास्टै गनाउँछ नि है।
मम्मी क्या, मेरो त पुरा झर्छ यार, किन झरेको? त्यो गर्न नपाएर झरेको हो।
त्यो त धेरै तिम्रो तिम्रो होइन यस्तो कि तिम्रो त्यो पेटमा धेरै, त्यो पुतलीमा धेरै पानी भरेर हो क्या झरेको पागल।
लास्टै स्याम्पू नै स्याम्पू गनाइरहेछ, सुन्छु नत्र।
अनि तिमीलाई कति वर्ष भयो होला नगरेको, केटाहरूको केही कुरा गर्ने बित्तिकै अनि सलाल बग्ने होला।
अँ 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 के कस्तो फेरि त्यो फिलिङको कुरो
अनि तिमीलाई ब्लु फिल्महरू त्यस्तो सेक्सी फिल्महरू केही देख्यो भने अनि तिम्रो पुतली सिनिक सिनिक हुने होला, पुरा कोही आएर छुइदिए हुन्थ्यो नि, गरे हुन्थ्यो नि भन्ने अनुभव होला, भयो होला। हा भएन?
मजाले जाली जाली रहेछ सबै, हिजो जाने स्थिति छ।
अनि
म बोलेको सुने?
म त कहिलेकाहीँ त यस्तो लाग्छ म्या कसम, राति निन्द्रामा होइन भूतले आएर गरे पनि हुन्छ जस्तो लाग्छ यार।
म एयरफोन लगाएको हो भने कहिलेकाहीँ कहिलेकाहीँ सही भन्यो।
ओ my God, होइन यो मैले के भनेको थियो, मलाई यस्तो गर्ने हो।
आमामा यो पक्षपात गर्ने चाहिँ को नि?
है पक्षपात गर्छ यार। सबैजनाले भिडियो हालेको छ,
पक्षपात गर्ने
के भयो?
भिडियोमा गएर सबैजना भिजिट गरेर आऊ है जाठा बोकाहरूमा छिनेहरू।
चाहिँ को नि?
आमामामामा,
हामी नि फलो गरौँ भनेको कहाँनिर चाहिँ?
के हो र यस्तो मछली हान्छ त मलाई त।
के गर्ने हो?
म नि फलो गरिरहेको छु
हजुर
के गर्ने हो?
भनेको कता?
यत्तिकै बसिरहेको साथीभाइसँग गफ गर्दै। के छ तपाईँको हालखबर?
मेरो खबर ठिकै छ नि, आफ्नो?
मेरो एकदम ठिकै छ।
पख तपाईँले एक्लै पक्षपात गर्नु भएन, हामीलाई चाहिँ नहानेर उसलाई मात्रै यत्रो चिप्लो माछा ल्वात्तै दिनु भएन। पख
कुन स्टाइलले भनेको त्यो पनि भन्न पनि भाइ।
पख पख, अब म लास्टै रिसाएँ।
मलाई घोकी पो लाग्यो।
हामीलाई चाहिँ एउटा फुलको ठुङ्गा पनि छैन, ममलाई चाहिँ यत्रो माछा चिप्लो फलात्तै परेको दियो होइन।
त्यो बरु त्यो एक्सन, त्यो एक्सन त अब त्यो त्यो।
पख पख,
त्यो माछा पनि कस्तो गरेको त है, कत्रो माछा रे है मेरो।
यत्रो माछा र खलात्त यस्तो गएको हेरे यो आँखाले। पख तपाईँले पख पख।
ऊ आयो आयो, चुप गर, आयो, चुप आयो आयो ओए क्विन, चुप आयो, चुप आयो त ल सबैजनालाई चुप, अरू अरूलाई चुप हान्दैन, ऊ चाहिँ मुख चुप रहेछ।